भ्लगमा के भन्नुहुन्छ? यो चाहिँ हाम्रो घर, यो चाहिँ हाम्रो घर। अघि मैले यहाँ हाम्रो म्यामहरूको, मलाई चाहिँ मस्ती छ, भिडियो बनाए बस्छ, काम छैन।
के गर्नु, मेरो एउटा बुढा छ।
हेलो भन्नु मेरो भ्लगमा। स्वागत छ तपाईँलाई हाम्रो।
भोक लाग्दैन होला।
फिल्ममा एकैछिनमा कस्तो ठुलो देखाउँछ त्यस्तै हो। गर्मी त बजारमा आएर सामान किन्दै थियौँ, हेर्नु न। पल्केको हो, पानी परेर हामी 5 बजीसम्म बजारमै थन्क्यौँ। अब छाता। So hi everyone, good morning, नमस्ते, welcome welcome back to my channel again साथीहरू। फेरि पनि म धेरै समय पछाडि, after a long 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 time, त्यत्रो धेरै लङ टाइम होइन, लगभग 3 महिना पछाडि चाहिँ म आज फेरि यो भिडियो लिएर आइसकेको छु साथीहरू। आशा छ सबैजना सन्चै हुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ मैले चाहिँ आजको दिनको यो भिडियो स्टार्ट गरिसकेको छु साथीहरू। अनि म पनि एकदम अहिले सन्चै छु भनौँ लगभग समग्रमा होइन। अनि मैले यो भिडियो चाहिँ आज चाहिँ किन स्टार्ट गरेँ त भन्दाखेरि तपाईँहरूले थम्बनेल एन्ड टाइटल हेरेर पक्कै पनि थाहा पाइ नै हाल्नुभयो साथीहरू। अनि यसो यो दिनलाई चाहिँ यादगार रहोस्, विशेष रहोस्, मेमोरी रहोस् भनेर चाहिँ मैले आजको यो भिडियो चाहिँ स्टार्ट गरिसकेँ साथीहरू। मलाई बोल्न पनि आएको छैन, मैले धेरै भयो भिडियो नबनाएको। अनि धेरैजनाको माग पनि थियो भ्लग चाहियो, भिडियो चाहियो भनेर। मेरो अब आफ्नै काम व्यस्तताका कारण होइन, कार्य व्यस्तताका कारण, आफ्नो ज्यानको कारण यताउताले गरेर चाहिँ मैले भिडियो हजुरहरूको सामु ल्याउन सकिरहेको थिइनँ। अनि आज चाहिँ यसो मैले सम्झेँ क्या, अब बनाइराख्नु पऱ्यो होइन, पछि यसो टिचिङ गर्दाको पनि केही याद होस् न भनेर चाहिँ मैले यो भिडियो स्टार्ट गरिसकेँ साथीहरू। सो अहिले चाहिँ म खानासाना खाइसकेर आइसकेको छु। अब चाहिँ रेडी भएर स्कुल जानुपर्ने हुन्छ है। स्कुल चाहिँ कति 9:45देखि लाग्छ हामी जाने स्कुल चाहिँ, तर हामीलाई चाहिँ अब ठिक्क टाइममा आउनु भन्नुभएको छैन। अनि आफ्नो पिरियड कुन छ त्यो जाने पढाउने आउँदा पनि हुन्छ भन्नुभएको छ, तर हामी त्योभन्दा चाहिँ अलिकति छिटो गएर यस्तो रिपोर्टहरू के के बनाउँछौँ। सो अब चाहिँ म रेडी हुन्छु साथीहरू, ढिला भइसक्छ। अहिले मलाई साथीले फोन गर्छिन् भन्दै यो भिडियो पनि अन्तिमसम्म हेरेर पक्कै पनि तपाईँहरूले साथ दिनुहुन्छ भन्ने आशाको साथ अब चाहिँ म यहाँदेखिको भिडियो सुरु गर्छु। So stay tune guys. So साथीहरू, फाइनली म चाहिँ रेडी भइसकेको छु। अनि यो साडी चाहिँ मलाई मजाले लाउन आउँदैन है। यहाँ हेर्नु न, यहाँ यता मिलाउँछु उता बिग्रिन्छ, उता मिलाउँछु यता बिग्रिन्छ। यो साडीले मलाई यहाँ पिन्चो खेल्दिनँ, मान्छे नभएर बिजोक छ। सो म चाहिँ यहाँ साडी लाएर रेडी भइसकेको छु। उर्मिला म्यामको फोन आउने बेला हुन आँटिसक्यो। अनि अलिअलि मेकअप चाहिँ गरेर गएको छु म, धेरै चाहिँ गर्दिनँ, किनभने अलिअलि मेकअप गरेन भने त राम्रो हुँदैन नि त होइन, धेरै त गर्नु भएन स्कुल जाँदा। सो देख्न सक्नुहुन्छ म चाहिँ टक्कसँगले रेडी भइसकेँ। देख्न सक्नुहुन्छ साथीहरू, मलाई मजाले साडी लाउन चाहिँ आउँदैन, अलिअलि जस्तो जाने त्यस्तै मैले चाहिँ लगाएँ। अब यसलाई म उर्मिलाकोमा गएर मिलाउन लाउँछु। अनि यहाँ हेर्नु न भद्रगोल, एकछिन ठिक भयो त यस्तो भद्रगोल हुन्छ मेरो चाहिँ। अनि यहाँ मैले आज बिस्तारै पनि पट्याउन भ्याइनँ, किनभने बिहान उठेर धमधमको पऱ्यो मलाई काम गर्न। यहाँ रहेको छ मेरो ब्याग, यहाँ चक्लेट इमली बम त खानै पऱ्यो होइन साथीहरू, एक दुईवटा। ल झऱ्यो त्यही पनि। आयो। सो अब चाहिँ म जान्छु साथीहरू, बाटोमा फिर्ती फिर्ती जानुपर्छ। तर पनि साडी त ठिकै ठिकै त भएको रहेछ है, यस्तै त हो त होइन। सो अब चाहिँ हामी लाग्यो स्कुलतिर। साथीहरू देख्न सक्नुहुन्छ यस्तो कडा घाम लागेछ है। अनि हामी जाने स्कुल चाहिँ ओहो त्यो माथिको यो देखिएको स्कुल चाहिँ हाम्रो स्कुल हो, त्यहाँ पुग्नुपर्ने है। थोरै छैन, गर्मी उकालो घाम लागेछ उस्तै। झोलामा उर्मिलाको घरको कोसेली सहित म चाहिँ हिँडेँ। यो अब मलाई पुर्याउँदै हिँड्छ।
फुलहरू हेर्नु न, सुकेर यस्तो बिजोग भएको छ नि हाम्रो घरको। अहिले सिँगार्न नभ्याएर मैले ढोकालाई लगाएँ, बा पनि हुनुहुन्न। यो समेल्न सिँगार्न रोप्न नभ्याएर यस्तो बिजोग भएको छ मेरो फुलको चाहिँ। यो अब हिँड बाटो लाग्यो म सँगसँगै। त्यही हो साथीहरू, अब चाहिँ म हिँडेँ हो। आजको दिनभरिमा मैले के कति भ्लग बनाउँछु, भिडियो बनाउँछु, अब स्कुलमा बनाउनु पाइन्छ पाइँदैन I don't know. So अब चाहिँ म हिँडिसकेँ, छाता पनि लगिन आउँदैन हो त, पानी यस्तो त भइरहेछ र पनि म गर्मी थोरै छैन, कहिले पुग्नु। त्यही हो गाइज, अब हेर्दै गर्नु होला, बाटोमा भेट्दै भेट्दै त हामी गइहाल्छौँ होइन। झ्याउ लाग्छ होला आफ्टर लङ टाइम, अनि तिमीहरू यस्तो भिडियो बनाउँदाखेरि चाहिँ पक्कै तपाईँहरूलाई झ्याउ लाग्न सक्छ। सो झ्याउ नमानी हेरिदिनु होला। म होइन उहाँ पर्खिँदै हेर्दै पर्खिँदै हेर्दै पो हिँड्छ त यता, एकछिनदेखि अनि पर्खिन्छ होइन, अनि फेरि हिँडिहाल्छ। यो कम्तीको छ। देख्न सक्नुहुन्छ साथीहरू मेरो हालत, उफ, उकालोले राम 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 राम, यस्तो धेरै घाम चर्केको छ कि मैले केही बोलिने विषयमा। म चाहिँ उर्मिलाहरूको घरतिर आइसकेँ। के गर्दैछिन् उर्मिला कटेल, जाउँ है त, रेडी चाहिँ भइसक्यो भन्दै थिइन् अघि फोन गर्दाखेरि। यो घामले तालुमा आलु फल्न आँट्यो, कुन ताको तालु भइरहेछ कपाल झरेर, गाह्रो छ हौ। हेर न कस्तो मजाले कटाएको। उर्मिलाकोमा काँक्रा फल्न थालेको छ है गाई, सम्पर्क गर्नु काँक्रा चाहिनेले। मेमु चस्मा लगाएर हिरो नि भएर। आइज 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 आइज, खाइहाल्दैन होला त, खाइहाल्दैन होला त।
भोलि
के गर्नु लुते मान्छेको।
त सबै ठिकै छ ज्यान कि
पर्सि जानै परेन होइन?
के पछि परेन।
ए,
के हौ के लु हेर अचम्म गर्छ त।
के खानेकुरा ल्याइस् भनेर मागेको नि हौ मैले।
अब बुटबुटे होइन नानी, बुटबुटे होइन, के छ, ठिक छ?
बस्ने। ठिक छ भन।
हेलो भनिदेऊ भ्लगमा, हेलो भनिदेऊ,
मुखमा हातमा हाल न।
हेलो भन्दै
हेलो भनिदेऊ। खै भनेको ला लजाएको,
लजावती झर जस्तै लजाउँछौ।
गइन।
हेलो भन न छिटो।
ठुमा आउनु भएछ हाम्रो।
रेखा के पैसा साट्न आएको?
बाई बाई।
बाई बाई गरिदिनु।
खै बाई गरेको, ल बाई बाई। लाट किरा फोन तेर्साएपछि हामी गएको अब, बाई बाई। उर्मिला म्याडम स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा, धेरै पछाडि।
धन्यवाद भन्ने पनि वातावरण छैन म त यहाँ
कस्तो चर्को घाम छ नि भगवान।
यसरी हिँड्छु म त।
उर्मिलाको ताल गाइज। ल साडी बेटारिएर फेरि अब हामी लाग्यो सर र टिचिङ गर्न गाइज। गाइज टिचिङ गर्न गएको अरे। यस्तो छ ताल मेमहरूको 12 बजीसम्म घरमा ऐसा कैसा चलेगा होइन उर्मिला मिस? पछाडि हल्का यो घाँडो हो उकालोमा साडी लाएर हैरान। त्यस्तै हो साथीहरू, घाम छ यस्तो चर्को होइन, कसरी पुग्नु। शीतल देखिसक्दा हिजो उसले उभ्यौँ उभ्यौँ भन्थ्यो, आज मेरो पालो जस्तो छ। ए तालुमा आलु फल्न आँटिसक्यो, तालुमा आलु घामले। 10:30 हिँडेको म घरबाट गाई। उर्मिला म्यामलाई टिपेर म आएको कति आधी घन्टा हुन आँट्यो होला। आधी घन्टामा 45 चोटि चाहिँ उभिउँ भनिसक्यो नि। यो त हामी कहिले स्कुल पुग्नु, अरू बेला त ब्रेक टाइममा त पुग्थ्यौँ जेन थिएन होइन, आज त ब्रेक टाइम सक्यो टिफिनमा मात्रै पुग्छौँ जस्तो छ।
हिँड्न सकिएन नि त गाइज।
साडी नसक्नु त नसक्नु, न घाम घरिघरि लाग्दै घरिघरि छोपिँदै गर्दैछ। ऊ फेरि आयो आयो आयो, ए भगवान्, हावा अलिअलि चल्छ र मात्रै, नत्र आज हाम्रो बिजोग छ साथीहरू, साडी लगाएको छ उस्तै उस्तै गजबको, गर्मीले पाकेर गुम्सेर केही छैन। नसक्ने छ हाम्रो पीडालाई कसले बुझ्ने यहाँ। लामो सास फेर्नु आऊ। ओहो राम्रै राम्रो देख्छ। खै टल्केर हेर न पसिना। नसक्ने छ साथीहरू, हामीलाई नसक्नु छ। उर्मिला म्याम के भन्नुहुन्छ तपाईँ? धेरै पछाडि होइन हामीले यसरी भ्लग बनाएका छौँ, लगभग 3 महिना। तिमीसँग त अझ धेर भयो होला भ्लग नबनाएको। दुई शब्द जाओस् त मेरो भ्लगमा, के भन्नुहुन्छ?
दुई शब्द
के भन्नुहुन्छ?
मान्छे सोझी सोझी छ।
के खालको मान्छे यार, साह्रो रहेछ साथीहरू,
के भन्ने के भन्ने भयो, अब के भन्नु मैले।
टिचिङ गर्न साह्रो रहेछ। यो घाममा उकालोमा साडी लाएर यसरी कुद्दाखेरि हाम्रो बिजोगको अवस्था भएको छ होइन।
साडी नलगाउने स्कुलमा पढ्न जानु, कुर्ता सुरुवाल लाउँदा हुनेमा
अनि उकालो उस्तो छ, अनि घाम लागेछ चरक्क तालुमा आलु फल्ने गरेको। हाम्रो उर्मिला म्याम फेरि हिरो नि हो नि, उहाँ हेर्नु त टक्क चस्मा चस्मा लाएर
छेउ बेइज्जत गरेर सक्यो मेरो मङ्गलबारेको मान्छेहरूले।
लाएर जानुभएको छ होइन। उतातिर त ऊ कस्तो कालो कालो हुन थाल्यो। आज चाहिँ पानी आउँछ के आउँछ, छाता पनि नबोकी हिँड्यो। गाह्रो छ साथीहरू। अब म भिडियो बनाउँदिनँ ल, उकालोमा साह्रो परिसक्यो, अझै थोरै छैन। स्कुल पुग्ने बेलामा बनाउँछु। स्कुलमा चाहिँ भिडियो बनाउनु पाइन्छ पाइँदैन थाहा छैन, प्रिन्सिपल सरले मार्नुहुन्छ, अनुमति लिएर मात्रै बनाउँछु ल। खुसु खुसु। अहिले हामी हाम्रो स्कुल आइपुग्यौँ। आमामामा, उकालोको कठिन यात्रापछि फाइनल्ली हामी हाम्रो Shri Ilam Morning Glory English Secondary School आइसकेका छौँ।
सक्सेसफुल्ली
अब स्कुलमा चाहिँ भिडियो बनाउन पाइन्छ पाइँदैन थाहा छैन हामीलाई, त्यही भएर बादमा बनाउला होइन, छिटो छिटै हुनुहुन्छ। यो चाहिँ रहेको छ हाम्रो स्कुलको कम्पाउन्ड। यो चाहिँ श्री मर्निङ ग्लोरी स्कुल हो। यहाँ हुनुहुन्छ हाम्रो म्यामहरू,
दुईजना ए सरी, छजना केटी, दुईजना केटा, दुईजना केटा है।
म्यामहरूको काम गराइ फेरि। ए अघि हेरेनछौ?
हेर्नै।
हेलो भ्लगमा
यहाँ कता बिजोग छैन, यहाँ गाह्रो छ।
रिपोर्ट बनाउन साह्रो पारेको छ होइन हामीलाई।
कति क्लास भयो?
के के चाहिँ चाहिन्छ त अनि? चाहिन पनि विद्यार्थी कति, के टिचर के कति पढाया भयो सब चाहिने रहेछ। बसाइ र काम गरेर हेर्नु यहाँ पुष्पाको झन्
क्लास 4मा छजना केटी, अरू अब हिसाब गर्नु त।
6जना केटी, 10जना केटा,
वानमा
पोर्कै भरेको छैन।
पोहोरकै गर्दैछौँ।
ए भगवान् पशुपति, के के रहेछ त यहाँ त।
5, 6, 6,
हामी चाहिँ यहाँ अहिले 4जना छौँ, एकजना क्लासमा, दुईजना क्लासमा पढाउँदै हुन्छ, एकजना भरे मात्रै आउनुहुन्छ। हामी जम्मा चाहिँ 6जना, ए 7जना टिचिङमा आएको। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो निशा मिस, पुष्पा
11जना केटी,
अनि अरू बाँकी रहेको चाहिँ
मिस, हाम्रो उर्मिला म्याडम भइहाल्नुभयो। उहाँ त उर्मिला म्याडम भइहाल्नुभयो, चिनाएको
के
पाँचमा 14जना केटी, अरू अब हिसाब गर्नु।
14जना केटी,
विद्यार्थी यस्ता छन् है साथीहरू हाम्रो स्कुलमा पढ्ने यति छन्, यति 19जना, 16जना, 6जना।
23जना, 6जना, 8जना।
यो पोहोरको यस्तो छ, यसपालिको त यसपालिको डिटेल्समा नजाउँ।
कति क्लास थ्रीको?
9मा 5जना, 10मा 5जना हो यस्ता छन्। र पनि चल्दैछ जेनतेन बिचरा स्कुल।
थ्रीको दुईटै केटा हुने।
यतापट्टि चाहिँ के के छ, यहाँनिर स्टाफ रुम छ। हेलो जमुना मिस, म भिडियो बनाउँदैछु। यसो स्कुल आएको थियो भनेर भ्लग बनाइराखौँ भनेर बनाएको कि। यो चाहिँ स्टाफ रुम छ, यहाँनिर अफिस छ। प्रिन्सिपल सर भित्र हुनुहुँदो रहेछ, डर लाग्यो अनि आएँ ल। अनि यहाँ चाहिँ कम्प्युटर रुम छ, त्यसैमा चाहिँ हामी अहिले बसिरहेका छौँ।
अनि यहाँनिर चाहिँ क्लास 10 छ, यहाँ चाहिँ पढाइ भइरहेछ। त्यस्तै छ साथीहरू। अब म अघि तलबाट स्कुल देखाएको थिएँ, अब यहाँबाट हाम्रो घर देखाउँछु ल। माथि छ स्कुल हाम्रो भनेर अघि मैले घरबाट स्कुल देखाएर आएको थिएँ, अब म स्कुलबाट घर देखाउँछु। हाम्रो गाउँ चाहिँ यही हो है साथीहरू, कस्तो राम्रो गाउँ छ है। यो गाउँ चाहिँ हाम्रो गाउँ, यहाँ रहेको छ हाम्रो घर। यो चाहिँ हाम्रो घर। अघि मैले यहीँबाट भिडियो गरेर आएको थिएँ, यहाँबाट भएन हौ जुमै, त्यही त्यहाँबाट मैले भिडियो गरेर आएको थिएँ। अब म यहाँ आइसकेको छु। अहिले त फेरि कस्तो शीतल भयो, कालो न कालो भएर अरू मेरो हामी आउन्जेल मात्रै 3 3 लोक 14 भवन देख्ने गरेको घाम लागेको छ, अहिले त धुमिएर हेर न। त्यही साथीहरू, यहाँबाट भ्यू चाहिँ कस्तो दामी देखिरहेछ कि यता पारी पारीको त्यता त्यो चाहिँ पानी टारहरू, चुर्के, आम्बोटे, जितपुर, यता गजुरमुखीहरू सबै देखिन्छ है यहाँबाट। म तुवालो लागेर मजाले देखिएको रहन्छ, तर यतापट्टि चाहिँ यता त कुहिरो लागेछ। उफ, बिजोक रमाइलो भइरहेछ यहाँ हाम्रो म्यामहरूको।
एकजना, दुईजना, तिनजना, चारजना, चारजना भन्नु त चारजना, पाँचजना, छजना,
मलाई चाहिँ मस्ती छ, भिडियो बनाएँ बस्छ काम छैन। यसपालिको गर्नु थालेको अब
हेलो गाइसहरू,
सातजना, आठजना, नौजना,
टिचिङमा आउँदा तपाईँलाई कस्तो फिल भइरहेछ भनिदिनुहोस्।
मलाई चाहिँ एकदम बिजोग पनि रमाइलो पनि होइन, अनुभव राम्रो भइरहेछ होइन,
अनुभव पनि भइरहेछ होइन?
10जना, 10जना चाहिँ रहेछ नै।
विद्यार्थीहरूलाई पढाउँदा कस्तो हुन्छ भन्ने अनुभव हुँदैछ है हामीलाई।
अब रमाइलो हुँदो रहेछ होइन,
10जना केटी, 14जना केटा। लु भयो 72 82को, अब 83को चाहियो।
त्यस्तै छ है गाइस हो।
चल्दैछ हाम्रो। निशा मिस पनि भन्नु त, टिचिङ गर्दा कस्तो हुँदो रहेछ?
के भन्नु,
तपाईँले त अगाडिदेखि नै पढाइरहनु भएको र पनि यो अनुभव
टिचिङ गर्दा पनि एकदम रमाइलो हुँदो रहेछ।
रिपोर्ट बनाउनु चाहिँ झ्याउ
रिपोर्ट बनाउन चाहिँ झ्याउ लाग्ने, अरू त त्यस्तै हो। रिपोर्ट बनाउन त झ्याउ, पढाउन त खासै त्यस्तो।
मजै आउँछ। विद्यार्थीले टेर्दा त रमाइलो हुन्छ कि, तर विद्यार्थी चाहिँ अलिक नटेर्ने खालका छन् एक दुईजना, तिनीहरूले चाहिँ अलिक साह्रो पर्छ।
त्यही त केटाकेटी त गर्नु होला नि केटाकेटी। अब यो चाहिँ केटाकेटी नै गर्दैछु कसो
यिनलाई अघि के आउँदाखेरि बाटोमा टिचिङ गर्दाको तिम्रो अनुभव कस्तो हुँदैछ भनेर सुनाएको, दुई शब्द बोल यो टिचिङको बारेमा भनेको एक दुई शब्द भन्यो भने त्यति अरे जम्मा बोलेको।
ए
त्यस्तो छ उहाँको ताल चाहिँ हाम्रो म्याडमको।
ल नर्सरी केजीको मिसहरू ल्याउनु अलिक पढाउ सोध्नु ल एकचोटि नर्सरी केजीको मिसहरूलाई ल।
त्यस्तै छ गाइड, हामी बनाइरहेछौँ रिपोर्ट सिपोर्ट हेर्दै गर्नु होला, इन्जोय गर्दै गर्नु हाम्रो हावा हावा भ्लग हेरेर। ग्रुपमा छ यहाँ अहिले, कहाँ पठाइदिनु?
हेलो मिस, के
अहिले यहाँ पठाउनु
हेलो, म चाहिँ वाट्सएप छ
छ तपाईँको खबर खबर?
बनाइरहेको छु, म त एकदम सन्चै
त्यो नम्बर टिप त मेरो,
छैन वाइफाई
छु।
के बनाउनु भएको तपाईँले?
म दिन्छु नि त, नम्बर चाहिँ लेखिराख नि त।
यो चाहिँ
त्यहाँबाट एकचोटि गर्नु,
स्क्यान त हुँदैन, उसमा
के के हो त्यो?
त्यहाँबाट पठाउँदा हुन्छ नि, त्यहाँबाट पठाउँदा हुन्छ।
के हो? के चाहिँ नेपालमा पठाउँदा त हुन्छ कि, अनि नम्बर चाहिएन त, मेसेज चाहिँ गरिराख्नु नि त।
यहाँ दादा पनि हुनुहुन्छ हाम्रो एउटा, हेर न मुख छोपेको। उहाँ चाहिँ सबैभन्दा लजालु हाम्रो ग्रुपको।
फोटो खिच्दा पनि नमान्ने,
फोटो खिच्न पनि नमान्ने, भिडियो खिच्न पनि नमान्ने, साथीसँगै भेट नगर्ने मान्छे भनेको उहाँ।
भिडियो खिच्दा पनि नमान्ने। के त छोडा न, हिजो लिची त्यत्रो ल्यायो कि दुईटा लिएर भएको हौ, त्यही पनि सूर्य छैन, कति लोभी मान्छे। अनि के अरे अर्कोचोटि घरबाट आउँदा ल्याइदिन्छु ल अरे, ऊ अर्कोचोटि घरबाट आउँदा हामी कुन ठाउँ पुगिन्छ? अब घर जाने उसको टुङ्गो छैन। दिलीप मान्छे खराब रहेछ, यत्रो दिन मैले तारिफ गरेको तिम्रो काम दिएन।
सुन्नुभयो तपाईँले?
के भन्छौ दिलीप? खोइ
कोही
लगेर सबै सूर्य सरलाई देऊ लिची। हेर तिमीले, हेर दिलीपले गर्नु गरेको छ साथीहरू, हामीलाई धोका दिएर हिजो लिची र सूर्य सरलाई दियो दुईटा लिची। यति लिची 5 केजी भन्दा धेरै लिची ल्याएर दुईटा दिएर भाग्नु भनेको चाहिँ के हो यस्तो?
5 केजी थिएन हौ त्यहाँदेखि।
हेरेपछि हेरेर कति इनोसेन्ट भएर हेर्छ,
अब तपाईँलाई केही भन्नु छ?
भक्कु विरोध गरिहाले, के भन्नु होइन दिदी? तर त्यहाँ 5 केजी लिची थियो होला यार, यति थियो।
आधी केजी थियो होला हौ।
आधी केजी।
आधी केजी त हामीलाई त्यो जतिमै पुगिहाल्छ नि अहिलेको लिची।
हुँदैन।
6वटा लिची दिएर जान्छ, तिनजनालाई 6वटा लिची दिएर गयो, गर्नु गरेको छ। यो अब कहाँ यो विडम्बना, यो दुःख कहाँ पोख्नु भने हामीले यहीँ पोखेको होइन।
अब केही भन्नु छ?
छैन भन्छ, खोइ भन्छ। साथीहरू यहाँ ढाड चाहिँ भएर एकदम सोझो भएर लेखौँ भने चाहिँ वातावरण छैन, के र के भनेर हँसाएको हँसाइ गर्छन् होइन। अनि अब हाँस उठ्छ अनि भिडियो बनाउनु थाल्छ।
हँसाइ चाहिँ हाल्नुपर्छ है भाउजू, अरू नभए
आयो उसैले हाल्यो
अनि म हाँसेको कमेडी भयो अरे, अनि त्यो भिडियो गर्दै गयो चल्छ यसरी।
भरे, मै त पनि यत्रो पनि हाल्दिनँ भनेर।
अरू चाहिँ त्यस्तै हो, आशिका भाउजूको हँसाइ चाहिँ दामी छ क्या, दामी।
देखाउ त तारिफ गरेको थिएँ।
अरू त त्यस्तै हो, हाम्रो आशिका भाउजूको हँसाइ चाहिँ दामी छ क्या।
अरू भनेपछि अरू चाहिँ राम्रो छैन रहेछ।
मलाई सोध्नु न के गर्दै हुनुहुन्छ भनेर सोध्नु न यहाँ।
तपाईँलाई केही भन्नु छ
हजुर मलाई अब मलाई त के भन्नु र, ए हँसाइ त हँसाइ नै भयो भने आशिकाजीको होइन।
हँसाइको बारेमा?
यो हँसाइमा कति फिदा छन् के थाहा।
अब मै फिदा भइसकेँ अहिलेको अहिले लु।
फिदा भइसक्यो अरे, अब के गर्नु? विष्णु दाईलाई खबर पठाइदिनु।
अब यो हँसाइमा कति लट्ठु छन्, फिदा छन्, तर के गर्नु, मेरो एउटा बुढा छ। बुढा भएपछि हँसाइमा फिदा भएर के गर्नु साथीहरू, त्यही भएर तपाईँहरू फिदा नहुनु। हामीलाई हाम्रो होइन भ्याकेन्सी हाम्रो दुई तिनवटा म्यामको लागि ओपन छ। म्यामहरू यता हुनुहुन्छ, ल देखाइदियो साँच्ची भ्याकेन्सी ओपन छ होइन त?
या ओपन अलरेडी।
अब निशा म्याम चाहिँ क्लासमा जानुभएको छ, अनि तिनजना म्यामको लागि भ्याकेन्सी ओपन छ। तपाईँहरूलाई मन परे अनुसार तपाईँहरूले यो म्याम भनेर कमेन्ट गर्नु होला। उहाँको नाम चाहिँ मिङ्सो म्याम हो। देखाउ त, देखाउ भन्दै जाऊ त तिम्रो नाम।
उहाँ हुनुहुन्छ मिङ्सो लिम्बू, तपाईँको घर कहाँ हो?
मेरो घर चाहिँ सिंहलता हो।
उहाँ हुनुहुन्छ पुष्पा मगर।
मेरो घर चाहिँ पुङपुङ हो होइन गाइजहरू।
हजुर
भन्न छोड्नु भयो त्यो सुन्दा कामहरू हुन्छ नि गाइज भन्ने त्यस्तै गाइज चाहिँ भन्नु छोड्नु भएन है।
ल,
हाम्रो भाउजू हुनुहुन्छ एकदम ब्युटिफुल भाउजू, उहाँको तारिफ गरेर म गर्न सक्दिनँ।
उहाँ चाहिँ उहाँको भ्याकेन्सी चाहिँ खुल्ला छैन।
मेरो भ्याकेन्सी अब पनि खोल्न थाल्यो भने त घर निकाल बुढा। हाम्रो हावातालको गफ पश्चात चाहिँ हामी खाजा खान लागिसकेको छौँ। उकालो हाम्रो अहिले चाहिँ स्कुलमा आउने, एकछिन हावादारी गफ गर्ने, रिपोर्ट बनाउने अनि खाजा खाने। हाम्रो 1 बजीसम्म चाहिँ हाम्रो ताल त्यही हुन्छ कि के हो म्यामहरू भनिदिनुहोस्।
त्यस्तै हो होइन म्याडम?
आयो खाजा खायो, पढायो गयो, रमाइलो छ हाम्रो।
जस्तो सुकै होस् तर खाजा चाहिँ खानै पर्यो।
ए नि अब खाजा चाहिँ खानु पर्यो, त्यही भएर हामी खाजा खान गयौँ। होइन अघि पानी आएको होइन, अनि खोइ यता आउँदै त भिजेकै छैन त। ल के आएन यतामा। यो चाहिँ हाम्रो खाजा खाने स्ट्यान्ड अहिलेको। खै यहाँको साउनी, साउनी के छ खाजा? हेलो भन्नु मेरो भ्लगमा स्वागत छ तपाईँलाई हाम्रो भ्लगमा।
उता पनि ल्यायो मसाला।
हाम्रो भ्लगमा स्वागत छ।
हाम्रो खाजा बनाइदिनु हुने उहाँ चाहिँ एकदम मिष्टान्न।
होइन हामीलाई मिठो मिठो भोजन गराउने हाम्रो दिदी मन्जिला
बनाउँछ होला खाजा।
बनाइसक्यो आशिकाले। अब आशिका यहाँ बसिसक्यो। अब
चाउचाउको चाउमिन बनाइदिएको तिमीलाई।
हाम्रो खाजा आउन आँट्यो। यहाँ हाम्रो मन्जिला दिदीले आज चाउचाउको चाउमिन बनाइदिनु भएको छ। हाम्रो फेरि के अरे स्वाद फरक फरक पर्छ, दिनको एक थरी मात्रै खाजा खाने बानी, एक दिन एउटा अर्को दिन एउटा, चित्त बुझ्दैन हामी कसैलाई एउटा खाजाले। हाँसेर बिहोस हुन आँट्नु हो कि होइन भन्नु त? दिनकै त्यही खाजा हामी खान्छौँ त, गनगनै मात्रै गरेर।
त्यस्तो होइन, त्यो ठिकै हो नि त, मलाई दिनेलाई पनि त्यस्तै लाग्छ। एउटै मात्रै के दिउँ हो, बिचरा कस्तो लाग्छ होला जस्तो लाग्छ।
त्यो दिनकै एउटै खाँदा पनि वाक्क हुन्छ नि त। त्यही भएर आज हामीलाई चाउचाउको चाउमिन बनाइदिनु भएको छ होटलको साउनी दिदी। च्याउ कागती ल्याउनु भएन?
कागती म हेर्छु ल, त्यो फ्रिजमा छ कि। यसो बोक्दै ल्याउनु बिर्सेछु, छ होला कि।
अलि प्याज हालिदिनु न मलाई चाहिँ।
ल अचार पनि छ कि
ए ल,
अहिले भर्खर बनाइसकेँ होइन। यहाँ हो मेरो दाइले मासु झिकेको थियो इलामबाट।
मासु तपाईँ इलामबाटै मात्रै मगाएर खानुहुन्छ?
अनि त कसले काट्दैछ?
हाम्रो चौचौको चाउमिन चाहिँ आइसक्यो। ल आइसकेछ। आइसाले जस्तै मुकबाङ भिडियो बनाउनु त होला नि, चम्ची दिनु त।
त्यो त भइसक्यो।
गाह्रो छ हौ, गाह्रो छ हौ, गाह्रो छ। भिडियो बनाउन पनि लाज पो लाग्न थालेछ अब त।
त्यत्रो खाना 3 दिन भोक लाग्दैन होला हौ। त्यत्रो खानालाई त 3 दिन भोक लाग्दैन होला।
खाए ल।
के को कति खाइरहेको छ नि हौ खानेले, होइन?
मिठो छ,
कत्रो चाहिँ अहिले पानी पऱ्यो नि एकैछिनमा।
मिठो छ। अँ हौ, फेरि घाम लाग्यो हेर्नु न।
हो नि त। यस्तो भए त भुइँचालो पो आउँछ त।
हाम्रो चाउमिन पश्चातको यो चाहिँ दोस्रो लटको खाजा। एक थोकले मात्रै हामी अगाउँदैनौँ भनेर मैले अघि भनेको थिएँ। उहाँहरूलाई चाहिँ चटपटे आइपुगेको छैन, किनभने उहाँहरू चाहिँ अलिक पिरो खानुहुने मान्छेहरू। हामी चाहिँ बाहुन जाति परेर अलिक कम खान्छौँ हो। छेत्री बाहुनले त्यति पिरो खाइँदैन नि त होइन। उनीहरू फेरि कस्तो छुट्टिएर बसिएछ आज। छेत्री बाहुनले त यता बसेछ होइन, हामी त्यसरी बस्न खोजेको थिएन होइन। म त यहीँ बस्छु त जहिले। आज उर्मिला चाहिँ यता आइछ।
म आज यता भएर बस्नु।
अब हामी चटपटे खाउँ। कस्तो छ चटपटे? मिठो छ? बा तिमीले ढाँट्यो, म खाएर अनेस्ट रिभ्यू दिन्छु। अब भिडियोमा मिठो छ भनेर फेरि ला ला सबै आउँछ नानी, भरे मिठो भएन भने त ला।
अमिलो बढी भएछ हौ आज।
सो अब यो हाम्रो चटपटे खाऊँ। अब कस्तो छ म खाएर तपाईँहरूलाई भन्छु। खाए ल होइन, अलिक धेरै अमिलो भयो भने हामी चाहिँ अलिक खान सक्दैनौँ क्या। मिठो छ, मिठो रहेछ साँच्चै। मलाई एउटा पिक भिक दिनु ल। अब यसै जङ्क फुड खाइयो, उसै जङ्क फुड खाइयो, अब एउटा पिक भिक नखाइ त के गर्नु चटपटेमा। मिठो छ गाई चटपटे। अस्ति हामीले पनि त चुडाउन नसकेर कैँची लगेर काटेको खाने। यति पिक के खान्छु भन्दा पनि दिन्थेन, दिन्न थिएँ। सोधेको त फर्मेलिटी मात्रै पुरा गरेको मैले। एक बुझो पिक पिक हुँदैन अनि तिमीलाई चाहिँ क्या
एक ग्लास मात्रै नि।
त्यति पनि हुँदैन। पहिला पहिलामा त अझै धेरै हुन्थ्यो। दोकानको साउनी के भन्नुहुन्छ अब भ्लगमा भन्नु त? बाई बाई मात्रै भन्नुहुन्छ। मिठो खाजा दिनुभयो त्यसको लागि thank you, thank you. सधैँ यस्तो ज्ञानी हुनु, भद्र भलाजमी हुनु।
हस् हुन्छ, हस्।
गएको ल, बाई बाई।
ल ल।
भरे आइहाल्छु, तपाईँलाई भेट्न मन लागिहाल्छ।
पक्कै आउनेछु, भोलि पनि खाजा मिठो मिठो खान।
ती 3 मानाको दरले हामीले खाजा खाएर चाहिँ
म चाहिँ धेरै भयो जस्तो लाग्यो अब चाहिँ।
अब चाहिँ हामी फेरि स्कुलतिर फर्किसकेको साथीहरू। खाजा कस्तो खायो? मिठो खायो? मिठो
ठाउँै छैन मिठो हुने, त्यति मिठो भयो। हेर प्रशंसा सुनौँ है साथीहरू।
मन्जिला दिदी तपाईँ पनि हेर्नु भ्लग अनि प्रशंसा सुन्नु। तपाईँ खाजाको वर्णन हामीले तल पुगिन्जेल गरेको छौँ।
पुरा एडभर्टाइजमेन्ट भयो नि यो त होइन।
हाम्रो स्कुलको अब उर्मिला मिसको क्लासमा म बस्दैछु है, भिडियो बनाइदिनु।
सन्चै हुनुहुन्छ?
हुन्छ हुन्छ, बस्नु बस्नु, पर्दैन उठ्नु।
सन्चै हुन्छ सबैजना?
हाम्रो मिसले पढाएको हेरौँ अब।
हिजो हामीले के पढेको थियौँ? मानव संसाधन भन्ने पाठ पढेको थियौँ होइन? अनि हामीले मानव संसाधनहरू के के हुन्, मानव संसाधन भनेको के हो भनेर पढ्यौँ नि हिजो, हो?
यो चाहिँ क्लास 8 हो है साथीहरू। क्लास 8 मा चाहिँ यति छन् विद्यार्थी।
मानव संसाधन भनेको चाहिँ के रहेछ?
दिउँसै गरेको बेला मैले नलिकन, अनि त्यही भएर मलाई अहिले बुझाउँदा हुँदैन भनेको।
होइन हौ, अहिले गरेर बुझाउँदा चाहिँ हुँदैन भन्ने थियो।
संसारको धेर बोल्ने भाइ भनेको चाहिँ यही हो ल, यो रकवाला।
रकवाला।
पोज दिँदैछ उठेर।
आइफोन लेखेछ नि त।
अलिक राम्रो अस्ति भनेको अलिक शुद्ध राम्रो।
लेखेर हाल्नु
म भ्लग बनाउँछु कि त्यसो हाल्नुको लागि हो।
ल
हो।
ल
हेलो गाइस भन्दै।
के हो भन्नु त यो कुन चाहिँ नमुना
यो बहिनी चाहिँ दिल्लीको भ्युवर्स हो अरे।
हो? यहाँ लेख्नु, यहाँ लेख्नु त मन ढुङ्गाजी अर्को नाम।
गर्दाखेरि एउटा महिलालाई राक्षसले हरिसकेको थियो। अनि त्यस पछाडि त्यसले के भन्छ, त्यो महिला डराएर अरूलाई पनि पलाएकी थिइन्। अनि त्यस पछाडि गाउँलेहरूले केही गर्न नसकेर गाउँ गएर अनि छलफल गरेर गरेका थिए। अनि त्यस पछाडि राक्षससँग आएर एउटा शर्त मानेका थिए। अनि त्यस पछाडि उसले त्यो शर्त स्वीकार
खै त अरूले भनेको खै त।
पल्ला
घर पत्ता लगाएछ।
लगाएछ आफ्नो घरमा राक्षस बस्छन्।
सो साथीहरू, हाम्रो चाहिँ आजको क्लासलाई हामीले the end गरेर अब चाहिँ हामी बजारतिर द एन्डै गरिदिएको बजारतिर जाँदैछौँ।
The end गरेर।
आजलाई bye bye morning glory school होइन। आज हामीले पढाउने क्रममा केही छुटपुट गऱ्यौँ भने विद्यार्थी भाइ बहिनीहरू हामीलाई माफी दिनु होला। हामीले जानेको ज्ञान तपाईँहरूलाई सिकाउने हो होइन। हामी नै अलिक त्यति जान्दैनौँ नि त, कहाँ जानिन्छ त हौ, हामी त विद्यार्थी नै त हो।
हामी त जान्दैनौँ। पोइन्टहरूको पनि हामीले अब उयो गर्नुपर्छ होइन।
हजुर, ए हाम्रो दिन कै आज पनि काकालाई पठाउँछु ल म, थियो नि आज पनि पठाउँछु ल। ल
अनि
निस्किने बेलामा म फोन गर्छु तपाईँलाई,
त्यो पोइन्ट वाइज सबै उयो गर्नुपर्छ होइन, व्याख्या गर्नुपर्छ।
व्याख्या गर्नुपर्छ।
आफूलाई सबै आउँदैन, कति अकमकिन्छ, कति अकमकिन्छ।
आउँदैन नि त, सिकाएर नै हो नि त हौ हामी पनि। त्यही भएर हामी त्यस्तो पर्फेक्ट छैनौँ, तर पनि हामी कोसिस गर्दैछौँ।
अनि यतिखेर चाहिँ अघि चाहिँ त्यो मैले व्याख्या गर्दै गर्दै सिकाएर पनि भयो।
केटालाई प्याट्ट दिइ पनि हाल्छु, डट पेन टोकेर, डट पेन टोको नि त।
यो केटा त साह्रै चकचक पनि गर्छ नि।
त्यही हो साथीहरू, अब चाहिँ हाम्रो ब्याङ्क जानुपर्ने छ। हाम्रो म्याडमको पैसा धेर भयो अरे, आँटेन अरे, अलिकति निकाल्नु पर्ने अरे। अनि मेरो घरमा अलिअलि सामान लानु छ, त्यही हो। अब साथीहरू कत्रो पानी आयो, राम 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 राम। बिहानको त्यस्तो गर्मी त, बजारमा आएर सामान किन्दै थियौँ, हेर्नु न पानी कत्रो आयो एकैचोटि राम। हेर्नु त, यो चाहिँ हाम्रो मङ्गलबारे बजार, देउमाई नगरपालिका 4। आम्मा कत्रो आयो के पानी, तर कसरी घर जाने अब, छातै ल्याएको छैन।
हाम्रो प्लान सबै पनि भएर जाँदाखेरि दुई शब्द बोल्ने पानी परिदियो साथीहरू।
दुई शब्द होइन, प्लान कति थियो नि ठुल्बा घर गएर गर्ने काम।
हजुर आउँदै गर्नु ल, म जाँदै गर्छु।
ल ल ल, उतो गाडीमा लेखेको रहेछ।
तपाईँ आउँदै गर्नु, म जाँदै गर्छु ल।
त्यही हो गाइज, अब घर कसरी जाने भनेर टेन्सन भयो हामीलाई। उता कस्तो कालो मैलो भएर आउँदैछ पानी है। बिजोगको जिन्दगी भयो आज हाम्रो। हाम्रो मङ्गलबारेको वेदर देख्दा पनि हामी आफै छक्क पर्छौँ गाइज। एकैछिनमा त्यत्रो मुसलधारे पानी परेको अहिले देख्न सक्नुहुन्छ। टिलिली घाम मेरो अनुहारमा टल्केको हो। पानी परेर हामी 5 बजीसम्म बजारमै थन्क्यौँ। अब छातै लगेको थिएन, बिहान घाम लागेर अब पर्दैन होला भनेर ल्याएनौँ छाता हो। 5 बजीसम्म थन्केको, अहिले फेरि घाम टन्टला यस्तो चर्को घाम छ, नकुरा गरौँ। यताको अपडेट दिँदा पनि के खालको दिनु भन्ने खालको भयो। अनि अब चाहिँ हामी घरतिर फर्केको होइन। उर्मिला मिस के भन्नुहुन्छ अब? अब हामी बिहार भयो अरे उर्मिला म्यामको जिन्दगी चाहिँ। मेरो चाहिँ त्यति साह्रो भएको छैन साथीहरू। यो सामान 5 किलो भइसक्यो सामान यहाँ भारी हिँड्नु पऱ्यो आजकल होइन। हाम्रो एकदम तालिम छ हिँड्नेको, प्र्याक्टिस ज्यान बनाउनेतिर लागेको हिँडेर।
बनिने हो कि बिग्रिने हो चाहिँ थाहा छैन। बाई बाई साथी,
बाई बाई, भोलि भेटौँला।
भोलि राम्रोसँग आउनु होला, राम्रोसँग।
तपाईँ आउनु होला अनि भेट भएर जाउँला।
पानी राति पनि आउँछ जस्तो साथीहरू। मेरो फोनमा चार्ज छैन, ल जाऊ तिमी बाई।
Bye bye.
अब हाम्रो ब्रेकअप साथीहरू देख्न सक्नुहुन्छ मेरो भारी बोक्ने तरिका। अब साथीसँग ब्रेकअप गरेर चाहिँ हामी यस्तो बाटो ओह्रालो लागिसक्यौँ। अब साडीसँग यस्तो बाटो हो। यहाँनिर चाहिँ धानको ब्याड राख्नुभएको छ बिउ। कत्रो चाहिँ आएछ हौ यता पनि पानी त आज त। यस्तो चिप्लो बाटो छ, चप्पल यस्तो लगाएको छ धन्नले। यो बर्खामा राम्रो चप्पल लाएर त जाने कुरा भएन होइन, त्यो माथि स्कुल गाह्रो छ। आएछ आएछ, यता पनि डरै पानी आएछ साथीहरू। फेरि आउँछ जस्तै धुम्मिन थाल्यो त, चरक्क घाम लागिरहेछ अहिले त। भारी त्यो तेलहरू ल्याएको क्या कम्ती गरममा जाने, यो डरले बोकिरहेको छु मेरो बिजोग। त्यही हो साथीहरू, अब म एकैचोटि घर पुगेर मात्रै भेट्छु। अब चाहिँ म सरसर घर जानुपर्छ किनभने ढिलो भइसक्यो, रात पऱ्यो, कति भइसक्यो, 5:20 भइसक्यो। पानीले आज हामीलाई लगभग 2 घन्टै रोकायो, के गर्नु। यस्तो चिप्लो हुन्छ नि यहाँ बाटो फेरि पानी परेपछि। सो साथीहरू अहिले चाहिँ देख्न सक्नुहुन्छ साँझ परिसकेको छ। साँझ पनि के भन्नु, राति नै भइसक्यो, 8 8:30 9 बज्न आँटिसक्यो। अनि घर आएर चाहिँ धमाधम अब कपडा सपडा फेरेर कामतिर लाग्यो, खाना बनाउनेतिर यताउता। अनि अहिले चाहिँ म भ्लगलाई एन्ड गर्दैछु साथीहरू। सो आजको दिन, आजको भिडियो जे जस्तो भए पनि हजुरहरूले हेरेर पक्कै पनि अन्तिमसम्म आएर साथ दिनुभयो भन्ने आशा राख्छु साथीहरू। अनि अब धेरै पछाडि भिडियो बनाएको होइन, बोल्ने क्रममा कता के के बोलिन्छ बोलिन्छ, अब साथीभाइसँग रेला हाँसी मजाक ठट्टा अब चलिजान्छ। अनि त्यस्तै भयो। अनि आजको दिन चाहिँ त्यत्तिकै बित्यो हाम्रो, यसरी नै बित्दैछ। लगभग 9 दिन अगाडिदेखि आज चाहिँ 10औँ दिन थियो हाम्रो टिचिङको। अनि अब स्कुलमा पनि त्यसरी बनाउन अलि आँट आएन कि मलाई, अब जे भए पनि स्कुलमा अब प्राइभेसी हुन्छ के हुन्छ होइन, अनि त्यही भएर मलाई त्यसरी बनाउनु लागेन। हाम्रो हाम्रो भिडियो बनाएँ आएँ, त्यस्तै भयो। अनि त्यही भिडियो बनाउने क्रममा पनि कहीँ कतै अब नराम्रो बोलिन्छ के बोलिएको हुन्छ याद हुन्न है, त्यसको लागि चाहिँ केही बोलिएको छ नराम्रो, यदि तपाईँहरूलाई नराम्रो लागेको छ भने चाहिँ प्लिज मलाई माफ दिनुहोला भन्दै साथीहरू, अब चाहिँ मैले भिडियो इन्ड गरेर मेरो लेसन प्लान बनाउनु पर्ने हुन्छ, किनभने मैले भोलि पढाउनु छ नि त, फेरि भोलि 11, अब हाम्रो चाहिँ दुईवटा मात्रै छ, 11 र 12। अनि अब दुईवटा लेसन प्लान त बनाउनु पर्यो, त्यसको लागि चाहिँ अब म यहाँ एकदम तयारी गर्छु साथीहरू। अनि अहिले सम्झेँ क्या मैले भिडियो इन्ड गरेकै थिएन भनेर। अनि अहिले चाहिँ म रुम आएँ खानासाना खाएर। अनि मेरो दिनचर्या चाहिँ अहिले यसरी नै बित्दैछ। त्यही भएर अब भ्लगहरू पनि अब केही कन्टेन्टहरू हुँदा होइन, कि त अब डेली बनाउनु पर्यो त्यो राम्रो, कि त केही कन्टेन्ट हुँदा मात्रै बनाइन्छ नि त। अनि अब त्यस्तै भइरहेछ साथीहरू, भ्लग डेली ल्याउन चाहिँ सकिरहेको छैन मैले। अब होला बिस्तारै सम्भव भएसम्म बनाउँदै जानुपर्छ, तपाईँहरूले नबिर्सिनु होला। अनि यति भन्दै अब चाहिँ म भिडियोलाई यहीँ इन्ड गर्छु। यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ do not forget like, comment, share and subscribe साथीहरू। अनि पुरानो साथीहरूले पनि भिडियोमा लाइक गरिदिनु होला भन्दै अब हामी अर्को भिडियोमा छिटै नै भेट्ने बाचा राख्दै अब चाहिँ बाई बाई गर्नुपर्छ साथीहरू। सबजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै सबजनाले आफ्नो ख्याल राख्नुहोला। Bye bye everyone, take care, lots of love, bye.